आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको बृष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाई जति पनि बृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि 2081 साल फाल्गुन महिना कस्तो रहेको छ, तपाईको लागि विशेष फाल्गुन महिनामा शुभ बारहरू कुन कुन रहेका छन्, शुभ गतिहरू कति रहेका छन्, कुन रङ राम्रो रहेको छ, कुन राशिसँगको सम्बन्ध राम्रो रहेको छ। त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ मान, पद र प्रतिष्ठा, नेतृत्व कस्तो रहेको छ, आर्थिक हिसाबले धन अर्थोपार्जन आम्दानीको स्रोतहरू के कस्ता रहेका छन्, दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध कस्तो रहेको छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। पारिवारिक सुखहरू, घर परिवारभित्रको काम कुराहरू के कस्तो रहेको छ, त्यो विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसै गरी तपाईहरूको लागि पढाइ लेखाइ, अध्ययन, सन्तान पक्षको योगहरू के कस्ता रहेका छन्, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि, भाषा अध्ययन विदेश जानेहरूको लागि कस्तो रहेको छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर बृष राशि हुने व्यक्तिहरूको लागि रोग, मुद्दा मामिलाको अवस्था, स्वास्थ्यको अवस्था के कस्तो रहेको छ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईहरूको प्रेम सम्बन्धको कुराहरू, वैवाहिक जीवनको कुराहरू, प्रेमी प्रेमिका बीचको सम्बन्धका कुराहरू, पार्टनरका कुराहरू, व्यवसायका कुराहरू, छोटो तथा लामो दूरीका यात्राका कुराहरू, यी विशेष विषयवस्तुहरूमा हामी चर्चा गर्छौँ। त्यसै गरी तपाईहरूको लागि चाहिँ चोटपटक दुर्घटनाको योगहरू, गोप्य कुराहरू, गोपनीयताको कुराहरू, आन्तरिक खोज अनुसन्धानको कुराहरू के कस्ता रहेछन्, ती विषयवस्तुमा हामी चर्चा गर्छौँ। तपाईँको भाग्यको अवस्था कस्तो रहनेछ, गुरुसँगको सम्बन्ध कस्तो रहनेछ, तपाईँको धर्म र सामाजिक क्षेत्रको अवस्था के कस्तो रहनेछ, ती विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर बृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ सरकारी जागिरीको योग के कस्तो छ, नोकरीको योगहरू कस्ता रहेका छन्, राजनीतिक तथा सामाजिक क्षेत्रमा के कस्तो रहेको छ र विशिष्ट व्यक्तिहरूको साथ र सहयोगहरू के कस्तो रहनेछन्, र त्यसै गरी कर्म, पेसा, व्यवसाय, मान सम्मानको अवस्था कस्तो रहनेछ, तपाईहरूको परिश्रम अनुसारको फल कतिको प्राप्त गर्न सक्नुहुन्छ, आय आर्जन आम्दानीको पाटो कस्तो रहनेछ, ल्याउनु पर्ने रकमहरू कतिको ल्याउन सक्नुहुन्छ, हिजो मेहनत गर्नुभयो, मेहनतको फलहरू कस्तो प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको उपहारहरू प्राप्त गर्न सक्ने, देश विदेशबाट प्राप्त गर्न सक्ने चिजहरू के कस्ता रहेका छन्, ती विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईहरूको लागि 2081 साल फाल्गुन महिनामा विदेशको योग केस कस्तो रहेको छ, विदेश गइसकेकाहरूको लागि कस्तो छ, जाने तयारी गरिरहनु भएका व्यक्तित्वहरूको लागि कस्तो रहेको छ, यी विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। र फाल्गुन महिनामा बृष राशिको कुन कुन गते शुभ रहेका छन्, कुनै पनि कामहरू गर्नको लागि कुन कुन गतेहरू अशुभ रहेका छन्, कुन कुन राशिसँगको पार्टनरमा राम्रो हुँदैन, कुन कुन राशिसँगको विवाह, कुन कुन राशिसँगको प्रेम कुराहरू राम्रो हुँदैन, ती विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। र नराम्रो ग्रहहरूको समस्याको समाधान के छ, कसरी अगाडि बढ्न सक्छौँ, फाल्गुन महिनालाई राम्रो बनाउनको लागि केही उपायहरू, टिप्सहरू के कस्ता रहेका छन्, ती विविध विषयवस्तुको बारेमा आज चर्चा र परिचर्चा रहन्छ। तपाईको लागि हामी जानकारी दिने प्रयास गर्छौँ, त्यसैले अन्तिमसम्म तपाईहरू हेर्ने सुन्ने प्रयास गर्नुहोला, कहीँ कतै नजानुहोला। तपाईहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने 2082 सालको वार्षिक राशिफल भाग 2 तपाईको माझमा हामी ल्याउने तयारीमा छौँ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक तपाई हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी दुईवटा च्यानलबाट छौँ, Jyotish Thakur Devkota YouTube channel, Jyotish television YouTube channel. तपाईले सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। अब भने तपाईको लागि यो नम्बर रहेको छ, यो नम्बरमा सिधा फोन पनि गर्न सक्नुहुन्छ। व्हाट्सएप नम्बर पनि यो रहेको छ। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि 98478 त्यसै गरी 44095 यो व्हाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने त्यसै गरी डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। यी नम्बरहरू ज्योतिषी चिना कुण्डलीहरू हेराउनको लागि, तपाईको ग्रह विश्लेषण गराउनको लागि चाहिँ रहेका छन्। अब यहाँनिर हामी ढिला नगरिकन वृष राशिको बारेमा बताउँछौँ। यो वृष राशिको गोचरीय कुण्डली रहेको छ। वृष राशिको लग्नको स्वामी विशेष गरेर शुक्र ग्रह हो। शुक्र एकादशम भावमा उच्च अवस्थामा रहनु भएको छ र शुक्र ग्रहलाई हामी प्रेमको कारक भन्छौँ, विलासिताको कारक भन्छौँ, मनोरञ्जनको कारक भन्छौँ। त्यसैगरी यो संसारमा जति पनि छन् भौतिक सुख सुविधाको कारक भन्छौँ। त्यसैले यो बृहस्पति लग्नमा छ र लग्नको मालिक शुक्र ग्रह एकादशम भावमा जहाँ बृहस्पतिको घरमा घर साटिरहेको अवस्था छ। त्यसैले वृष राशिको 2081 साल फाल्गुन महिना राम्रो र उत्कृष्ट देखिन्छ। कुन आधारमा राम्रो र उत्कृष्ट देखिन्छ भने लग्नको मालिक शुक्रसँग राहु गएर बसेको छ। यसले केही अलिकति ग्रहण योग त बनाइदिएला, तर पनि यो शुक्र ग्रह भावको हिसाबले एकादशम भावमा बस्नु भनेको शुभ फल दिन्छ। आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको मेहनत र तपाईँको परिश्रमको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। यो भावबाट सवारी साधनको सुखहरू हेरिन्छ, आय आर्जनको पाटो हेरिन्छ, गरिरहेको कामको उन्नति र प्रगति प्रतिफल हेरिन्छ। त्यसैले तपाईँले गरेको मेहनतको प्रतिफलहरू फाल्गुन महिनामा वृष राशि प्राप्त गर्न सक्नुहुन्छ। शुक्र भनेको मनोरञ्जनको कारक हो। तपाईँ कुनै पनि मनोरञ्जन विलासिताको बिजनेस व्यवसायहरू गर्नुहुन्छ, लाउने खाने खालका बिजनेसहरूको व्यवसायहरू गर्नुहुन्छ, मानिसका लागि विलासिताको व्यवसायहरू गर्नुहुन्छ, पार्लर गर्नुहुन्छ, तपाईँको कस्मेटिक गर्नुहुन्छ, फ्यान्सी गर्नुहुन्छ, बुटिक आइटमहरू गर्नुहुन्छ, होटेलहरू गर्नुहुन्छ, हैन? जस मानिसले लाउने र खाने खालका बिजनेस व्यवसायहरू गर्नुहुन्छ, त्यो क्षेत्रमा तपाईँको चाहिँ वृष राशिको 2081 साल फाल्गुन महिनामा राम्रो देखिएको छ। र अर्को कुरा हामीले के बताउनु पर्छ भने जति पनि तपाईँको वृष राशिको व्यक्तित्व रहनुहुन्छ र यो शुक्र ग्रह एकादशम भावमा गयो भने शुक्र ग्रहले छैटौँ स्थानको पनि प्रतिनिधित्व गर्छ, लग्नको पनि प्रतिनिधित्व गर्छ। शुक्र उच्च छ र तपाईँहरू खेल क्षेत्रमा हुनुहुन्छ, कुनै गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, कला साहित्यको क्षेत्रमा हुनुहुन्छ, राम्रो प्रगति गर्न सक्नुहुन्छ। शुक्रले मनोरञ्जनको कुराहरू पनि हेर्छ, गीत सङ्गीतको पाटोहरू पनि हेर्छ। कलाकारिता पेसामा रहनुभएका, पत्रकारिता पेसामा रहनुभएका, खेल क्षेत्रमा रहनुभएका खेलाडी वर्गहरू वृष राशि यस महिना तपाईँहरूको लागि सुखद र राम्रो खालको रहनेछ। शुक्र ग्रहले केही न केही सकारात्मक किसिमको ऊर्जाहरू, उन्नति र प्रगतिको खालको ऊर्जाहरू तपाईँमा दिन्छ र परिश्रम अनुसारको, कर्म अनुसारको तपाईँको लागि चाहिँ प्रतिफल प्राप्त गर्न सक्ने समय यस पटक तपाईँको लागि रहेको छ। अब यो बृहस्पति ग्रह लग्नमा छ र यो एकादशम भावको हो। बृहस्पति लग्नमा बसेको हुनाले फागुन महिनामा तपाईँको बौद्धिक ज्ञानहरू बढ्नेछ, तपाईँको बौद्धिक क्षमतामा वृद्धि रहनेछ, मान सम्मान तपाईँलाई प्राप्त गर्न सक्नुहुन्छ र सामाजिक सेवा भावमा तपाईँको मन जानेछ र तपाईँको शिक्षा दीक्षा आदि क्षेत्रहरूमा तपाईँको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र उन्नति प्रगति गर्न सक्ने खालको अवस्था यहाँ देखिएको छ। त्यसरी अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। त्यसै गरी अर्को कुरा, यो शुक्र ग्रह यहाँबाट एकादशम भावबाट हेर्दाखेरि पञ्चमी भावमा यसको दृष्टि परिरहेका छन्। पढाइ क्षेत्रमा राम्रो रहेको छ। तपाईँको इलेक्ट्रिकल, IT, टेक्निकलसँग सम्बन्धित विषयहरू अध्ययन गर्नुभएको छ। वृष राशि राम्रो रहनेछ। ब्याङ्किङ सेक्टरमा अध्ययन गरिराख्नु भएको छ, राम्रो र शुभ रहेको छ। र त्यसै गरी तपाईँको लागि चाहिँ भाषागत अध्ययन गरिराख्नु भएको छ, विदेशको तयारी गरिराख्नु भएको छ। राम्रो खालको योगहरू तपाईँ वृष राशि हुने व्यक्तित्वहरूको लागि 2081 साल फाल्गुन महिनामा देखिएका छन्। र तपाईँहरूको लागि चाहिँ सन्तानको क्षेत्रहरूमा तपाईँ सन्तान उत्पादन गर्न चाहनुहुन्छ, सूर्य शुक्र ग्रहको दृष्टिले केही सकारात्मक, तर पञ्चमको केतु ग्रह छ, सन्तानमा केही बाधा, यदि सन्तान जन्माउने अवस्थामा हुनुहुन्छ सन्तानमा गर्भहरू खेर फाल्न सक्छ। यो पञ्चमको केतु अलिकति तपाईँलाई हानि नोक्सानी योग बनाइरहेको छ। तर पनि यो शुक्रको दृष्टि यहाँ छ, यसले केही सकारात्मक छ र यो बृहस्पतिको दृष्टि यहाँ छ, केही न केही सकारात्मक भने अवश्य दिनेछ। वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ, शुक्र ग्रह लग्नको मालिक उच्च अवस्थामा एकादशम भावमा छ, तपाईँको विवाहमा परिणत गर्न सक्नुहुन्छ आफ्नो प्रेमलाई। र तपाईँ यदि प्रेम लभ रिलेसनमा हुनुहुन्न भने तपाईँको फागुन महिनामा लभ रिलेसनहरू जोडिन सक्छ।
नयाँ प्रेमहरू जोडिन सक्छ, त्यसरी अगाडि बढ्न सक्ने योग छ। र विवाहित हुनुहुन्छ, वैवाहिक जीवन प्रेमी प्रेमिका श्रीमान श्रीमती बीचको केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। लग्नको मालिक शुक्र उच्च अवस्थामा एकादशम भावमा गएर बस्नु प्रेमको लागि सकारात्मक मानिन्छ। लभ रिलेसनको लागि, शारीरिक सम्बन्धको लागि सकारात्मक मानिन्छ। तर शुक्रसँगै राहु गएर बसेको हुनाले केही आरोप, अनावश्यक आरोपहरू लाग्न सक्छन्। आफ्नो इमोसनलाई चाहिँ तपाईँले कन्ट्रोल गर्ने प्रयास गर्नुहोला, त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। किनभने यति बेला राहु भनेको शुक्रसँग ग्रहण योग बनाइरहेको छ। राहु भनेको मुद्दा मामिला झगडा कलहको ग्रह हो। त्यसैले त्यो कुरामा भने सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह सुझाव। ज्योतिषी तपाईँहरूलाई चाहिँ यस्तो खालको चाहिँ मार्गनिर्देशन हामी गर्न चाहन्छौँ। र त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने ज्योतिष शास्त्र अनुसार यो बृहस्पति भन्ने ग्रहले पूर्ण दृष्टि सप्तम स्थानमा दिइरहेको छ। पार्टनरमा कामहरूमा सफलता, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरमा व्यवसाय गर्नुहुन्छ, फाल्गुन महिनामा केही सकारात्मक ऊर्जाहरू हुनेछ र तपाईहरूको लागि छोटो दूरीको यात्राहरू बन्नेछन्। व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था रहेको छ र तपाईँले मानिसले लाउने खाने खालका मनोरञ्जनका व्यवसायमा बढी लगानी लगाउँदा वृष राशिको राम्रो रहनेछ। त्यसैगरी तपाईँको घुमफिर, कला, मनोरञ्जन आदि क्षेत्रहरूमा अगाडि बढ्न सक्ने वृष राशिको फाल्गुन महिनामा त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। र यो वृष राशि हुने व्यक्तित्वहरू तपाईँहरूको लागि चाहिँ यो बृहस्पतिको पञ्चम भावमा दृष्टि रहेका छन्। पढाइ लेखाइमा ठिकै दिन्छ, सकारात्मक रहनेछ। तपाईँको आफ्नो अल्छीपनालाई त्याग्नुहोला। बृहस्पति भनेको बौद्धिकताको ग्रह हो, ज्ञानको ग्रह हो। त्यसैले तपाईँले आफ्नो मेहनतद्वारा विद्यार्थी भिसा विदेश जानेहरूको लागि सकारात्मक छ। नेपालमै पनि जागिरी नोकरीमा प्रवेश गर्नेहरूको लागि सूर्य ग्रह एकादशम भावमा भएको हुनाले, बृहस्पति ज्ञानको ग्रह भएको हुनाले बौद्धिक क्षमता ज्ञानहरू तपाईँलाई राम्रो दिन्छ। यो बृहस्पति ग्रह अष्टम भावको प्रतिनिधित्व गरिरहेको छ। तपाईँ ज्योतिषमा हुनुहुन्छ, तन्त्र मन्त्र साधनामा हुनुहुन्छ भने पनि राम्रो सफलता लिन सक्ने सम्भावना 2081 सालमा फाल्गुन महिनामा वृष राशिको लागि रहेको छ। यो बृहस्पति ग्रहले अष्टम भावको प्रतिनिधित्व गरिरहेको छ, एकादशम भावको प्रतिनिधित्व गरेछ लग्नमा र खोज अनुसन्धानको क्षेत्रमा र कुनै पनि गोप्य कुराहरूको क्षेत्रहरूमा जागिरी नोकरी गर्नुहुन्छ, विज्ञान आविष्कारको क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ, खटिनु भएको छ, लागि परिरहनु भएको छ। बृहस्पति ग्रहले तपाईँमा बौद्धिकता, तपाईँमा ज्ञान, तपाईँमा एक किसिमको शक्ति, तपाईँमा एक किसिमको ऊर्जा, तपाईँमा एक किसिमको धार्मिक भावना, तपाईँको शरीरमा एक किसिमको चाहिँ तन्त्र मन्त्र साधना, योग साधनाको कुराहरू, दिव्य शक्तिका योगहरू प्राप्त रहन सक्ने अवस्था जति पनि तपाईँको चाहिँ वृष राशि हुनुहुन्छ राम्रो खालको योगहरू बनिरहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको यहाँ देखिएको छ। त्यसैगरी अर्को तपाईहरूको लागि के छ भन्दाखेरि अब यो मङ्गल ग्रह दोस्रो भावमा गएर बसेको छ। मङ्गल ग्रह बाह्रौं भावको मालिक पनि हो, सप्तम स्थानको मालिक पनि हो। धनभावमा मङ्गल गएर बस्नु भनेको आर्थिक खर्च वृद्धिको योगहरू बनिरहेको अवस्था देखिन्छ। वृष राशि 2081 साल फाल्गुन महिनामा तपाईँको खर्च वृद्धिको योगहरू बनिरहेका छन्। अब कहाँ कहाँ खर्च हुन्छ? मङ्गल भनेको सप्तम स्थानको मालिक र बाह्रौं स्थानको मालिक छ। मङ्गल ग्रह भनेको जग्गासँग सम्बन्धित हो, कृषिसँग सम्बन्धित कुरा हो, दाजुभाइसँगको सम्बन्धित कुरा हो, प्रेमीसँग प्रेमी प्रेमिकासँग सम्बन्धित कुरा हो र विदेशको सम्बन्धित कुरा हो। तपाईँ वैदेशिक रोजगार विदेश जाने तयारी गर्नुभएका व्यक्तित्व वृष राशिको लागि विदेश जानको लागि खर्च बढ्ने देखिन्छ र विदेशमा हुनुहुन्छ भने विदेशको क्षेत्रहरूमा, मनोरञ्जनका क्षेत्रमा, विलासिताको क्षेत्रमा, साथीभाइको क्षेत्रमा त्यस्तो खालको तपाईँको खर्च वृद्धिको योगहरू बनाइरहेको अवस्था देखिन्छ। त्यसैले वृष राशि 2081 साल फागुन महिनामा तपाईँको आम्दानी पनि हुने, खर्च पनि हुने त्यस्तो खालको योगहरू बनिरहेको छ। मङ्गल ग्रहले कृषिसँग सम्बन्धित कुराहरू हेर्छ। घर घडेरी जग्गा जमिन जोड्ने त्यस्तो सोच भएका व्यक्तिहरूले घर जग्गा जमिनहरूमा लगानी गर्ने, त्यस्तो ठाउँहरूमा खर्च गर्ने, घर जग्गा जमिनको किस्ताहरू जोड्नु पर्ने फागुन महिनामा त्यो देखिएको छ। र त्यसै गरी मङ्गल ग्रहले दाजुभाइहरूलाई तपाईँले लगानी लगाइदिनु पर्ने, दाजुभाइलाई आर्थिक सहयोग गर्नुपर्ने खालको अवस्था वृष राशि 2081 साल देखिएको छ। त्यस्तो खालको योगहरू बनाइरहेको छ। त्यति मात्र नभएर तपाईहरूको लागि यो मङ्गल ग्रहले विशेष गरेर के गर्छ भन्दाखेरि अग्निजन्य कुनै पनि व्यापार व्यवसाय होटलहरू गर्नुहुन्छ, इलेक्ट्रिकलसँग सम्बन्धित बिजनेसहरू गर्नुहुन्छ, ठेक्कापट्टाहरू गरिराख्नु भएको छ, त्यस्तो क्षेत्रहरूमा खर्च गर्ने, खर्च वृद्धिको योगहरू बनाइरहेको छ। त्यसै गरी आर्मी, पुलिस, फोर्स लाइन, प्रशासनतिर जागिरी नोकरीहरू गरिराख्नु भएको छ, ती क्षेत्रमा तपाईँको पनि केही खर्च बनाउने छ। तपाईँको प्रेमिकाको लागि खर्च गर्नुपर्ने श्रीमती स्थानको ग्रह रहेको छ र प्रेमिकाको लागि खर्च वृद्धि गर्नुपर्ने अवस्था रहेको छ। श्रीमतीको लागि केही खर्च गर्नुपर्ने, लगानी गर्नुपर्ने अवस्था, यस्तो खालको योगहरू बनिरहेको छ। र विदेशमा जानको लागि पनि तपाईँले खर्च गर्नुपर्ने देखिन्छ। मङ्गल ग्रह 12औं स्थानको मालिक हो र बाहिर जानको लागि पनि आर्थिक खर्च गर्न सक्ने खालको योग रहेको छ। यस्तो खालको खर्च वृद्धि छ। आम्दानी छ, शुक्र ग्रह एकादश भावमा लाभ पनि छ, ल्याउनु पर्ने ठाउँबाट केही रकम प्राप्त गर्न सक्ने, परिश्रमको फलहरू प्राप्त गर्ने पनि छ, तर खर्च वृद्धि पनि छ। त्यसकारण एक नाचको हुन्छ, आम्दानी खर्च रोटेसन त्यसरी चल्न सक्ने खालको अवस्था यहाँ वृष राशिको देखिएको छ। 2081 साल फाल्गुन महिनाको मासिक राशिफलको अवस्था हामीले यस्तो पाइरहेका छौँ। अब त्यसपछि हामी जान्छौँ कि यो मङ्गल ग्रहको दृष्टि हेर्छौँ। 1 2 3 चौथो दृष्टि परिरहेको छ पञ्चम भावमा र गर्भपतनका योगहरू बनाउन सक्छ। तपाईँ विवाहित हुनुहुन्छ, सन्तान जन्माउनको लागि यो मङ्गल ग्रहको दृष्टि नराम्रो छ, ख्याल गर्नुहोला। र त्यसै गरी पढाइमा अलिकति केही टेक्निकलसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक हुन्छ। साइन्स पढ्नुहुन्छ, IT पढ्नुहुन्छ, कम्प्युटर पढ्नुहुन्छ, होइन, इमेल इन्टरनेटका कुराहरू छ, त्यस्तो क्षेत्रमा केही सपोर्टिङको पाटोहरू भने अवश्य रहनेछ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ बौद्धिक क्षमतालाई अगाडि बढाउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्दा राम्रो हुने देखिन्छ। र तपाईँको खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, आर्मी पुलिस फोर्स लाइन अनुसन्धानको जागिरी नोकरीहरू गरिराख्नु भएको छ, त्यो क्षेत्रबाट खोज अनुसन्धान नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने खालको अवस्था देखिन्छ। र तपाईँको यो सरकारी जागिरीहरू प्रवेश गर्ने, जस्तै कृषि पढ्नु भएको थियो, फोर्स लाइनबाट, वनबाट, त्यसै गरी तपाईँको लागि चाहिँ विद्युत प्राधिकरण यस्तो क्षेत्रहरूमा लोकसेवाहरू तयारी गर्ने विद्यार्थी भाइ बहिनीहरूको राम्रो, किसान दाजुभाइ बहिनीहरूको लागि, किसानहरूको लागि पनि यो मङ्गल ग्रहले केही खर्च वृद्धि बनाएर सकारात्मक ऊर्जाहरू बनाउन सक्ने खालको अवस्था यहाँ 2081 साल फाल्गुन महिनामा वृष राशिको लागि देखिएको छ। र आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, त्यसै गरी तपाईँको बारेमा हामी बताउँछौँ। र यो कर्म स्थानमा सूर्य र शनि ग्रह एकादश भावमा गएर बसेका छन्। 2081 साल फाल्गुन महिनामा वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ सूर्य कर्म स्थानमा गएर बस्नु राम्रो कुरा हो। राज्य पक्षबाट तपाईँले सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ र सरकारी जागिरी नोकरीमा प्रवेश गर्नेहरूको वृष राशिको लागि सुखद छ र पहिले नै सरकारी जागिरीहरूमा प्रवेश गरिसक्नु भएको छ र तपाईँको पद उन्नति, बढुवा, मान सम्मान प्राप्त गर्न चाहनुहुन्छ, फाल्गुन महिनामा केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता हो। शनि आफ्नो मित्रको घरमा, आफ्नो शनि आफ्नो घरमा र शनि र सूर्य शत्रु तरिकाले बसिरहेको अवस्था छ। तपाईँले केही कामहरू गर्दा हेलचक्राइ गर्नुभयो भने राज्य पक्षहरूमा केही असमझदारी पनि आउन सक्ने हुन्छ, त्यो कुरामा ख्याल गर्नुहोला, किनभने शनि र सूर्यको युक्ति भइरहेको छ कर्मस्थानमा र सामाजिक क्षेत्रमा नेतृत्व गर्नुहुन्छ, तपाईँलाई केही अपमानित पनि बनाउन सक्ला। तर शनि भनेको न्याय दिने ग्रह हो। शनि आफ्नो घरमा भएको हुनाले तपाईँले सही काम गर्नुहोस् र सही किसिमको परिश्रम गर्नुहोस् र तपाईँले चाहिँ इमान्दारीपूर्वक काम गर्नुहोस्। यो शनि ग्रहले इमान्दारिता हेर्छ, भाग्य स्थानको ग्रह पनि हो, भाग्यले साथ दिन्छ। कर्म स्थानको ग्रह पनि शनि हो। तपाईँको काम, तपाईँको कर्मले तपाईँलाई सपोर्ट गर्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र यो सूर्य ग्रहको दृष्टि चतुर्थ भावमा रहेको छ। घरमा चाहिने आवश्यक भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र तपाईँ कृषि क्षेत्रमा लगानी बढाउन सक्नुहुन्छ। राज्य पक्षको केही अनुदान, कृषि अनुदानका योगहरू प्राप्त गर्न सक्नुहुन्छ किसान दाजुभाइ दिदीबहिनीहरूको लागि, त्यो सकारात्मक किसिमको ऊर्जाहरू छ। र विशेष गरेर पारिवारिक सम्बन्ध सकारात्मक बनाउन सक्छ। सूर्यले आफ्नो घरमा पूर्ण दृष्टि दिइरहेको छ, त्यसैले घर परिवारसँगको बिग्रिएको सम्बन्धलाई सकारात्मक बनाउन सक्नुहुन्छ। कुनै पनि कामहरू गर्दा, कर्महरू गर्दा, आफ्नो पेसा व्यवसाय गर्दा घर परिवार आफन्त सबैको सल्लाहहरू लिएर अगाडि बढ्नुभयो भने अझै राम्रो हुनेछ र सकारात्मक किसिमको ऊर्जा हुनेछ। सबभन्दा आफ्नो परिश्रम र आफ्नो कर्मलाई तपाईँले सम्मान गर्नुहोस् र तपाईँहरूको लागि चाहिँ आफ्नो कामलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोस्, पक्कै राम्रो हुनेछ। र वृष राशिको व्यक्तित्वहरू तपाईँको आफ्नो गुरु र तपाईँको आफ्नो पिता र अग्रज व्यक्तिहरूको सम्मान गर्नुहोस्, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो रहनेछ। सूर्य ग्रह कर्मस्थानमा रहनु भनेको सूर्य भनेको पिता हो, सूर्य भनेको राज्य हो, सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको ज्ञान तेज प्रकाशको ग्रहको रूपमा लिन सकिन्छ। सूर्य भनेको आत्मा हो। त्यसैले तपाईँको आत्मविश्वासका साथ आफ्नो पिताको सम्मान गर्नुहोस्, सूर्यको दर्शनहरू गर्नुहोस्, सूर्यलाई तामाको बेलाबाट जलहरू चढाउनुहोस्, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः यी मन्त्रहरू तपाईँले जपहरू गर्न सक्नुहुन्छ र रातो लुगाको बढी प्रयोगहरू गर्नुहोस्, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुनेछ। र खरानी रङको लुगाहरू बढी प्रयोग गर्नुहोस्, त्यसरी सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरू चाहिँ सामाजिक क्षेत्रमा खटिनुहोस्, अरूको सेवाको लागि चाहिँ तपाईँ खटिनुहोस् र अहिले सेवा गर्नुहोस्, भोलि तपाईँको सेवाले तपाईँलाई मान सम्मान पद र प्रतिष्ठाहरूमा अगाडि बढाउन सक्छ। र कुनै पनि काम गर्दा गुरुहरूको सल्लाह लिएर, अग्रज व्यक्तिहरूको सल्लाह लिएर गर्नुहोस्, राम्रो रहनेछ। गरिएको कामलाई निरन्तरता दिनुहोस्, नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसपछिको कुरा, अब यो शनि ग्रहले विदेशको योग बनाउँछ। कर्मस्थानको ग्रह शनि, भाग्यस्थानको ग्रह तपाईँको भाग्य उदयको योग फागुन महिनामा बाहिर जान चाहनुहुन्छ, 1 2 3 तेस्रो दृष्टि 12औं भावमा दिन्छ। त्यसैले तपाईँको यो शनि ग्रहले विदेश पठाउन सक्ने सम्भावना रहेको छ र विदेशको यात्राहरू तय गर्न सकिन्छ। पहिले नै विदेश गइसक्नु भएको वृष राशि हुने व्यक्तिहरूको लागि पनि सकारात्मक किसिमको ऊर्जाहरू रहनेछ। विदेशको कर्महरूमा केही सकारात्मक रहन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। अब त्यसै गरी हामी हेर्छौँ यो शनि भन्ने ग्रहको पूर्ण दृष्टि चतुर्थ भावमा छ। सवारी साधनको सुखहरू, त्यसरी गाडी मोटरहरू जोड्न चाहनुहुन्छ, राम्रै हुन्छ, तपाईँले जोड्न सक्नुहुन्छ। र त्यसै गरी घरमा चाहिने विभिन्न भौतिक सामग्रीहरू जोड्न चाहनुहुन्छ फागुन महिनामा र विभिन्न किसिमका भौतिक सामग्रीहरू किनेर तपाईँले घरमा व्यवस्थित गराउन सक्नुहुन्छ। त्यो चाहिँ सकारात्मक र शुभ रहन सक्ने खालको अवस्था यहाँ चाहिँ देखिएको छ। अब यहाँनिर हामीले तपाईँलाई बताउनु पर्ने र जोड्नु पर्ने कुरा के रहेको छ भन्नुहुन्छ भने, र यो शनि भन्ने ग्रहको दृष्टि सप्तम भावमा पनि रहनेछ र सप्तम भावमा शनि ग्रहको दृष्टि रहँदाखेरि यसले बिजनेस, व्यापार व्यवसायमा फलामसँग सम्बन्धित, धातुसँग सम्बन्धित, ठेक्कापट्टासँग सम्बन्धित, ठेकेदारसँग सम्बन्धित कुराहरूमा पनि हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू रहनेछ। र त्यसै गरी जागिरीको कुरामा गर्ने हो भने शनिले अब न्यायालय कुराहरूमा भए, प्राविधिकका कुराहरूमा भए, त्यस्ता खालका नोकरीहरूमा रहने व्यक्तिहरूको लागि पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो देखिएको छ। यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब जति पनि तपाईँको वृष राशि हुनुहुन्छ, राहु ग्रह एकादशम भावमा छ। राहु भनेको दाउ हो। फाल्गुन महिनामा नसोचेको ठाउँबाट आम्दानी अर्थ उपार्जन गराउनुको लागि चाहिँ राहु ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था रहेको छ। र यो बुध भन्ने ग्रह नीच अवस्थामा रहेको छ। बुध ग्रह तपाईहरुको लागि पञ्चम भावको मालिक हो र धन भावको मालिक हो। र फाल्गुन महिनामा तपाईको चाहिँ पढाइ क्षेत्रमा सन्तानको लागि र नाता कुटुम्बको लागि चाहिँ केही खर्च वृद्धिको योगहरू बनाउँछ। बुध ग्रहले त्यस्तो खालको छ। बुध नीच अवस्थामा रहेको छ र बुधले छालासँग सम्बन्धित समस्याहरू, एलर्जीसँग सम्बन्धित समस्याहरू तपाईको आउन सक्छ। बोली बानीको कारणले गर्दा केही कामहरू बिग्रिन सक्छ। बुध भनेको बिजनेस हो, व्यवसाय हो, बोली हो। पत्रकारिता क्षेत्रमा काम गर्नुहुन्छ, शिक्षणमा काम गर्नुहुन्छ, कुनै पनि प्रवचनको क्षेत्रमा काम गर्नुहुन्छ। बोली बानीहरूको कारणले गर्दा, तपाईको वचन, तपाईको शब्दको कारणले गर्दा केही नकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ला। त्यसरी बोल्दा सावधानी रहनुहोला, कुरा गर्दा सावधानी रहनुहोला र बिजनेस व्यवसायमा लगानी लगाउँदा सावधानी रहनुहोला। गरिएको पेसा व्यवसायमा तपाई सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, किनभने बुध भनेको बुद्धिको कारक हो, बुध भनेको बोलीको कारक हो, बुध भनेको बिजनेसको कारक हो। यी क्षेत्रहरूमा अलिकति यो बुध ग्रह नीच अवस्थामा भएको हुनाले तपाईमा नकारात्मक किसिमको प्रभावहरू पार्ने, यसले नकारात्मक किसिमको चाहिँ कुराहरूलाई बढी प्राथमिकता दिन सक्ने अवस्था फाल्गुन महिनामा रहेको छ। त्यसैले यो फाल्गुन महिनामा यी कुराहरूमा सतर्क र सावधानी भएर तपाईहरू अगाडि बढ्नुभयो भने राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। समग्रमा हेर्दाखेरि तपाईहरू जति पनि तपाईको चाहिँ यो वृष राशिको व्यक्तित्व रहनुहुन्छ फाल्गुन महिनामा तपाईहरुको लागि 2 अङ्क लक्की रहेको छ, शुभ राम्रो हुन्छ। त्यसैगरी 6 अङ्क शुभ रहेको छ, लक्की अङ्कको रूपमा लिन सकिन्छ। र तपाईहरुको सेतो खरानी रङको लुगाहरू बढी प्रयोग गर्न सक्नुहुन्छ, फाल्गुन महिनामा शुभ र राम्रो रहनेछ। र त्यसैगरी तपाईहरुको लागि चाहिँ अर्को कुरा के छ भन्दाखेरि वृष राशिले धनु राशिसँग विवाहको कुराहरू, प्रेमको कुराहरू अगाडि नबढाउनु होला। धनु राशिसँगको सम्बन्ध बिग्रिने छ। वृष राशि हुने व्यक्तिहरूको लागि धनु राशिसँग विवाह गर्नु हुँदैन, धनु राशिसँग प्रेम गर्नु हुँदैन, धनु राशिसँग पार्टनरमा काम गर्नु हुँदैन। ती कुराहरूमा तपाईहरुलाई समस्या आउनेछ र समस्या ल्याउन छ भन्ने खालको ग्रह गोचरले यहाँ चाहिँ त्यस्तो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। यी र यस्ता कुराहरूमा विशेष सावधानी र सतर्क भएर तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी सल्लाह सुझाव रहेको छ। त्यो अनुसार तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। र आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, अर्को कुरा म तपाईलाई के बताउन चाहन्छु भने तपाईहरुको लागि चाहिँ विशेष गरेर शुक्रबारको दिन बढी राम्रो रहेको छ। कुनै पनि कामहरू गर्दा शुक्रबार तपाईलाई शुभ र फाप्ने बारको रूपमा लिन सकिन्छ। शुभ रत्न भनेको हिरा रत्न प्रयोग गर्न सक्नुहुन्छ र हिरा रत्न औँठीहरू प्रयोग गर्दाखेरि तपाईले नजिकको ज्योतिषहरूसँग सल्लाह लिन सक्नुहुन्छ। रत्न पसलहरूमा तपाईले कुनै पनि सुन पसलहरूमा पनि पाउन सक्छ। त्यो तपाईको चिना कुण्डली हेराएर लगाउन मिल्छ कि मिल्दैन त्यो आधारमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला। र फाल्गुन महिना राम्रो बनाउनको लागि चाहिँ तपाईले सूर्यलाई जल चढाउन सक्नुहुन्छ। तामाको बेलाबाट सूर्य राम्रो बनाउनु पर्यो र सूर्यको दर्शनहरू गर्नुहोला। त्यो कुराहरू तपाईले अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी श्रीखण्डको टीकाहरू तपाईले फागुन महिनामा लगाउनुहोला। हरेक दिन श्रीखण्डको टीकाहरू लगाउनु भयो भने तपाईलाई शुभ र राम्रो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईले कुनै पनि नारी जातिहरूको सम्मान गर्नुहोस्, पुरुष जातिहरूको सम्मान गर्नुहोस्, विपरीत लिङ्गीहरूको तपाईले सम्मान गर्नुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने वृष राशि राम्रो हुन्छ। महिला हुनुहुन्छ पुरुषको सम्मान गर्नुहोस्, पुरुष हुनुहुन्छ महिलाको सम्मान गर्नुहोस्, सबैको सम्मान गर्नुहोस्। त्यसो गर्नुभयो भने राम्रो हुनेछ। र सरसफाइमा बढी ख्याल गर्नुहोस्, किनभने वृष राशिको स्वामी ग्रह शुक्र हो। शुक्रले सरसफाइ चाहन्छ र पक्कै पनि क्लिन चाहन्छ, त्यस्तो खालको हुन्छ। लाउनी खाने हरेक कुराहरूमा तपाईँले चाहिँ सफा सुग्घरहरू तरिकाले बस्नुभयो भने तपाईँलाई राम्रो हुन्छ र सकारात्मक ऊर्जाहरू हुन्छ। त्यो किसिमको ग्रहले तपाईँलाई प्रभावहरू पार्न सक्छ। र फाल्गुन महिनामा वृष राशिको लागि सबैभन्दा राम्रो दिन भनेको कहिले रहेको छ भन्दाखेरि 22 गतेको दिन राम्रो रहेको छ। त्यसै गरी 23 गते राम्रो छ, 24, 25 राम्रो छ, 26, 27 गतेसम्म यहाँ राम्रो अवस्था रहेको देखिन्छ। र त्यसै गरी तपाईहरुको लागि 15 गते पनि राम्रो र शुभ रहेको छ, 16 गते पनि राम्रो र शुभ रहेको छ, 17 गते 18 गते पनि राम्रो र शुभ रहेको देखिन्छ। र नराम्रो भनेको 20 गते तपाईहरुको लागि नराम्रो छ, 21 गते पनि नराम्रो रहेको छ, 20 र 21 अशुभ मानिएका छन्। र त्यसै गरी तपाईहरुको लागि 11 गते पनि अशुभ मानिएका छन् र 12 गते पनि तपाईलाई अशुभ मानिएका छन्। यी गतिहरू फाल्गुन महिनामा बहुतै सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था तपाईहरुको लागि रहेको छ। र तपाईहरु जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, फाल्गुन महिना शुभ र राम्रो बनाउनको लागि, सकारात्मक बनाउनको लागि कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला, नहतारिनुहोला र गरिरहेको कामलाई निरन्तरता दिनुहोला, परिश्रमलाई बढी ख्याल गर्नुहोला र सकारात्मक सही र सद्मार्गतर्फ तपाईँ उन्मुख भएर अगाडि बढ्नुभयो भने राम्रो सफलता लिन सकिन्छ। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यी नम्बरहरू वाट्सएप नम्बर रहेका छन्, 9847844095, त्यसै गरी 9809596055 7 यो वाट्सएप नम्बर रहेको छ। म्यासेज गर्नुहोला अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रह दशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। र त्यसै गरी हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने ज्योतिष टेलिभिजन युट्युब च्यानल, त्यसै गरी ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउनको लागि र सधैँ ज्योतिषी जानकारी प्राप्त गर्नको लागि हामीलाई सम्झिराख्नुहोला। हामी 2082 सालको भाग 2 वार्षिक राशिफल लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु र यहाँहरूको 2081 साल फाल्गुन महिनाको यो मासिक राशिफल सुखद र राम्रो रहोस् र उन्नति प्रगति गर्न सक्नुहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ।
क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमो नमः। जय ज्योतिषम।